दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दुर्गा प्रसाईं चर्चित नाम छ। लगभग नेपालको राजनीतिमा चासो राख्नेहरूले नचिन्ने नाम भएन। अब दुर्गा प्रसाईं भन्नासाथ धेरैलाई डाहा पनि हुन्छ, कसै कसैलाई त चर्को रिस पनि उठ्छ। तर दुर्गा प्रसाईं अनवरत रूपमा आफ्नो तरिकाले अगाडि बढिरहेका छन्। उनले उद्घोष गरिदिए, अनौठो उद्घोष गरे। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालमा आफूले आयोजना गर्न लागेको कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाउँदैछन् उनले। र त्यो कार्यक्रममा पूर्वराजा ज्ञानेन्द्र शाहलाई पनि उपस्थित गराउने उनको प्रयास छ। र त्यही कार्यक्रममा दुर्गा प्रसाईंले ठुला ठुला भ्रष्टाचारका काण्डहरूको भण्डाफोर गर्ने उद्घोष गरेका छन्। दर्शकवृन्द, सबभन्दा पहिले दुर्गा प्रसाईंकै मुखबाट सुन्नुहोस्।
भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी बिर्तामोड आउनु हुँदैछ। मैले 3 दिन अगाडि ज्ञानेन्द्र शाहीजीलाई फोन गरेर भने, आफै तपाईँ आउनुहोस्, सदनमा कुरा उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस् पहिला। कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। यो महाकालीको फाइल मसँग छ, कसले कति कति पैसा बुझेका छन्। यो खोलेका दिन के हुन्छ? फेरि पक्रिन्छ। यो कम्बोडियाको फाइल छ नि, यो फाइल संसदमा साँच्चै संसद हो भने मसँग आएर माग्छन्।
त दुर्गा प्रसाईंले जे उद्घोष गरे यसको आधारमा आकलन गर्दा नेपालको राजनीति अप्रत्यासित परिवर्तनको मोडमा छ भन्ने कुरा स्पष्ट हुन्छ। हामीले जानेको कुरा हो, 62-63 को आन्दोलनले राजालाई खुम्च्यायो, राजतन्त्र विघटित भयो। त 62-63 को आन्दोलनको रापतापको प्रभाव जे पर्यो, नारायणहिटी खाली भयो, राजनीतिक दलहरू स्वतन्त्र भए। यति स्वतन्त्र भए कि उनीहरूलाई अवरोध गर्ने कुनै शक्ति भएन। राजतन्त्रको कारणले गर्दा हामीले केही काम गर्न पाएनौँ भन्ने राजनीतिक दलका नेताहरूको गुनासो जहिले पनि रह्यो राजतन्त्रकालमा, चाहे सक्रिय राजतन्त्रकाल होस्, चाहे संवैधानिक राजतन्त्रकाल होस्, राजाकै कारणले गर्दा राजनीतिमा केही काम गर्न सकिएन, देशको विकासले पनि गति लिन सकेन। यो राजनीतिक दलका नेताहरूको दाबी रहँदै आयो। राजाले गद्दी छोडेको पनि लगभग 18-19 वर्ष त भयो। यो 18-19 वर्ष दुई दशक लगभगको समयावधि हो। दुई दशकको समयावधि भनेको सामान्य अवधि होइन। के भयो त परिवर्तन? राजनीतिक दलका नेताहरूले आलो पालो शासन गरिरहेका छन्। कहिले नेपाली काङ्ग्रेस, कहिले नेकपा एमाले, त कहिले माओवादी केन्द्र, आलो पालो त चलेकै छ सबैको। तर किन देशको विकासले गति लिन सकेन? किन राष्ट्रिय स्वाधीनताको जग बलियो हुन सकेन? किन जनताका चाहनाहरू पुरा हुन सकेनन्? किन जनताले न्यायको अनुभूति गर्न सकेनन्? यो प्रश्न अनुत्तरित छ। कसले दिने जवाब? जसको सुकै नेतृत्वमा सरकार बनेको होस्, शेरबहादुर देउवाजीको नेतृत्वमा, केपी ओलीजीको नेतृत्वमा, माधव नेपालजीको नेतृत्वमा, प्रचण्डजीको नेतृत्वमा आलो पालो गरिरहनुभयो उहाँहरूले। अरू जोड्दा झलनाथ खनालजीलाई जोड्न सकिएला, बाबुराम भट्टराईजीलाई जोड्न सकिएला। अल्पकालमै भए पनि उहाँहरूले पनि नेतृत्व त गर्नुभयो। तर जसले नेतृत्व गर्नुभयो तपाईँहरू सबैले मम भनेर छातीमा हात राखेर सम्झनुहोस्, विमर्श गर्नुहोस्, किन देशले विकासको गति लिन सकेन? किन जनताका समस्यालाई सम्बोधन गर्न सकिएन? किन देश भ्रष्टाचारले थिलथिलो भयो? यो प्रश्नको जवाब कसले दिने? राजनीतिक दलका नेताहरूले हो। हिजो सडकमा ज्ञाने चोर देश छोड भनेर नारा लगाउने जनता, चाहे नेकपा एमाले कित्ताका हुन्, चाहे माओवादी केन्द्र कित्ताका हुन्, चाहे नेपाली काङ्ग्रेस कित्ताका हुन्, सडकमा नारा त तिनीहरूले नै लगाएका थिए। आज तिनै जनता सडकबाट सेरे चोर देश छोड, केपी चोर देश छोड, राजा आऊ देश बचाऊ, यो नाराबाजी भइरहनु पर्ने परिस्थितिको विकास कसले गर्यो? राजनीतिक दलका नेताहरूको अकर्मण्यताले हो। यो कुरालाई निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वीकार गर्नुभएको छ। उहाँले त भन्नुभएको छ, हामीले काम गर्न सकेनौँ, हामीले काम गर्न जानेनौँ, हामीहरूले डेलिभरी दिन सकेनौँ, हामीले डेलिभरी दिन नसकेकै कारणले गर्दा नयाँ राजनीतिक शक्तिहरू उदाए, नयाँ राजनीतिक व्यक्तिहरू उदाए। लोकतन्त्रमा, गणतन्त्रमा यो हुन्छ, पुरानाले गर्न नसकेपछि नयाँ उदाउँछन्, नयाँ आउँछन्। सधैँभरि पुरानाको आश गरेर जनता बसिराख्ने होइन, जनताको बीचबाट नेतृत्व उदय हुन्छ। यो नेपालमा मात्र होइन, संसारको जुनसुकै राजनीतिमा पनि देखा पर्छ। दर्शकवृन्द, हामीले छिमेकी देश भारतको, छिमेकी देश पाकिस्तानको, छिमेकी देश बङ्गलादेशको तमाम दृष्टान्तहरू लिन सक्छौँ। यी देशहरूका दृष्टान्तबाट पनि हामी बुझ्न सक्छौँ कि जनता चुप लागेर बस्दैन। त नेपाली जनता त धेरै संयम हुन् अझ भन्ने हो भने श्रीलङ्कामा कस्तो खालको परिवर्तन भयो, बङ्गलादेशमा कस्तो खालको परिवर्तन भयो, त्यो हामीले देखिराखेका छौँ। अफगानिस्तानमा कस्तो परिवर्तन भयो, ठुला ठुला शक्तिशाली राष्ट्रहरूले शासन गरिरहेको मुलुकबाट पनि त्यो शक्तिशाली मुलुकका शासकहरू भाग्नुपर्ने रहेछ जनता जागेपछि। त्यो दृष्टान्त अफगानिस्तानले दिएको हो। लामो समयदेखि अमेरिकाले शासन गर्दै आएको, अमेरिकी सैनिकहरूको जबरजस्त उपस्थिति रहेको अफगानिस्तानबाट कस्तो दयनीय तरिकाले अमेरिकी सेना अफगानिस्तान छोडेर हिँड्नु परेको थियो, त्यो हामीले देखेको कुरा हो। त्यसकारण कुनै पनि शक्तिशाली राष्ट्रको आडमा उसको बैशाखी टेकेर नेपालका जनतामा शासन गर्छु अथवा कुनै पनि मुलुकमा शासक बन्छु भन्ने धृष्टता कसैले लियो भने त्यसको परिणति त्यही हुन्छ जो परिणति अफगानिस्तानका राष्ट्रपतिले भोगे, भाग्नु पर्यो। त्यसो त श्रीलङ्काका राष्ट्रपति पनि भाग्नु परेकै हो, बङ्गलादेशकी प्रधानमन्त्री भाग्नु परेकै हो। नेपाल अछुतो रहने छैन। अवस्था त्यतैतिर विकसित भइरहेको घटनाक्रमले देखाइरहेको छ। दुर्गा प्रसाईले फाइल देखाउँदै मैले अघि सानो भिडियोको क्लिप्स यहाँहरूलाई देखाएँ, त्यसमा दुर्गा प्रसाईले महाकाली सन्धिको नाम लिए। महाकाली सन्धि गर्ने बेलामा कुन कुन नेताहरूले के कति खाएका छन् त्यो सब मैले भण्डाफोर गर्छु, फाइल समातेर उनी बोलेका छन्। कम्बोडियामा टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गरेको कुरो दुर्गा प्रसाईले नै उजागर गरे, निकै चर्चित भयो। चर्चामा गइसकेपछि जिम्मेवार प्रधानमन्त्रीको कुर्सीमा बसेको नेताले 3 सदस्यीय एउटा छानबिन समिति बनाइदिए के हुन्छ, अथवा त्यो विषयलाई स्पष्ट गरिदिए के हुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी कम्बोडियाली टेलिकम कम्पनीमा छैन भन्ने प्रतिवेदनै आओस् न। सरकारको नेतृत्व आफैले गरेको बेलामा त्यो स्पष्ट गर्न नसकिने विषय पनि होइन, तर चासो छैन प्रधानमन्त्री केपी ओलीको। र पछिल्लो चरणमा स्विस ब्याङ्कमा पनि प्रधानमन्त्री केपी ओलीको अरबौं ब्याङ्क ब्यालेन्स छ भनेर सञ्चार माध्यमहरूमा आइरहेको छ। विदेशी सञ्चार माध्यमहरूले चर्चा गरिरहेका छन् यो विषयमा। के हो त वास्तविकता? यो विषयमा पनि स्पष्ट हुनुपर्ने होइन र? प्रधानमन्त्री केपी ओलीले संसदको रोस्ट्रममा उभिएर बोल्नुभयो, मैले भ्रष्टाचार गरेको देखाइदिनुहोस्, भ्रष्टाचार गरेको देखाउन नसक्ने त्यत्तिकै आरोप लगाउने भनेर बोल्नुभयो। भ्रष्टाचार गरेको देखाउन कसले सक्छ र? कसैले सक्दैन। भ्रष्टाचार गरेको जीवनशैलीबाट मूल्याङ्कन गर्ने हो सबभन्दा मुख्य कुरा। कसले भ्रष्टाचार गरेका छन् नाम नलिउँ, केपी ओलीजीको नाम पनि नलिउँ, शेरबहादुरजीको नाम पनि नलिउँ, रमेश लेखकजी, गगन थापाजी, मोहन बस्नेतजी, कसैको नाम नलिउँ, तर जीवनशैलीबाट मूल्याङ्कन गर्ने हुन्छ। कसले कसले भ्रष्टाचार गर्नुभएको छ उहाँहरूले जान्ने कुरा हो। भ्रष्टाचार गर्ने बेला कुनै पनि पात्रले प्रमाण छोडेर भ्रष्टाचार गर्दैन, भ्रष्टाचारको प्रमाण भेटिँदैन, जीवनशैलीले नै देखाउने हो। अहिले उदाहरणको लागि रवि लामिछानेमाथि जुन डन्डा वर्षाउन खोजियो सहकारीको ठगी, कहाँ गरेछ रवि लामिछानेले सहकारी ठगी? प्रमाण चाहियो नि त, प्रमाण छैन, तर सहकारीको रकम अपचलन त भएको छ, कसले गरेछ, कसले गरेछ भन्ने कुराको बिना प्रमाण उसलाई आरोपित गर्न खोजिएको छ। म यही कार्यक्रम मार्फत प्रधानमन्त्री केपी ओलीजीलाई सोध्छु, भ्रष्टाचार गरेको तपाईँको विरुद्धको प्रमाण तपाईँले खोज्नुभयो, रवि लामिछाने विरुद्ध के छ त? सहकारी ठगी गरेको प्रमाण, सङ्गठित अपराध गरेको प्रमाण, अकुत सम्पत्ति आय स्रोत देखाउन नसकिने गरी रवि लामिछाने राजनीतिमा आएपछि आर्जन गरेको सम्पत्ति के छ? तर तपाईँसँग त छ, शेरबहादुरजीसँग पनि छ, शेरबहादुरजीको 5 वर्ष अगाडिको आर्थिक अवस्था, उहाँको जीवनशैली र आजको जीवनशैलीलाई तुलना गरेपछि प्रश्न हुन्छ, उहाँले भ्रष्टाचार गर्नुभएको छ कि छैन। केपी ओलीजीको पनि त्यही हो। 5 वर्ष अगाडिको केपी ओलीजीको जीवनशैली र आजको जीवनशैलीमा भिन्नता छ कि छैन। 10 वर्ष अगाडिको केपी ओलीजीको जीवनशैली र आजको जीवनशैलीमा भिन्नता छ कि छैन। भूमिगत राजनीतिबाट खुला राजनीतिमा आइसकेपछि केपी ओलीजीले कति सम्पत्ति जोड्नुभयो, त्यो जोडेको सम्पत्तिको स्रोत के हो? त्यही हो भ्रष्टाचारको प्रमाण। त्यो जोडेको सम्पत्तिको स्रोत यदि केपी ओलीजीले देखाउन सक्नुहुन्छ, शेरबहादुरजीले देखाउन सक्नुहुन्छ अथवा प्रचण्डजीले देखाउन सक्नुहुन्छ भनेपछि स्वच्छ हुनुहुने रहेछ तपाईँहरू, मानौला। तर जोडेको सम्पत्तिको स्रोत यदि तपाईँहरूले देखाउन सक्नु भएन भने त्यहाँनिर अरू खोजिरहनु पर्यो र भ्रष्टाचार गरेको प्रमाण खोजिरहनु पर्दैन, देखाउनु पर्दैन, छर्लङ्ग हुन्छ त्यो। तपाईँहरूका महलले बोलिरहेका छन्, भ्रष्टाचारका प्रमाणका रूपमा ठुलो आवाज घन्काइरहेका छन्। त्यसकारण दुर्गा प्रसाईले जो औँला ठाडो गराइरहेका छन् तपाईँहरूमाथि, वाइट बडी विमान प्रकरण खै तपाईँहरूले स्पष्ट गराएको, गिरिबन्धु टी स्टेट प्रकरण खै तपाईँहरूले स्पष्ट गराएको, नक्कली भुटानी शरणार्थी प्रकरण खोइ तपाईँहरूले स्पष्ट गराएको, ओम्नी प्रकरण, यति प्रकरण, कुनै पनि चर्चामा आए भ्रष्टाचारका काण्डहरू, ती काण्डहरूलाई छानबिन आयोग गठन गरेर स्पष्ट गरिदिए त हुन्थ्यो नि। किन आवाज उठाउँथे जनताले? किन औँला उठाउँथे तपाईँहरूमाथि? यो तपाईँहरूको कमजोरी हो। मैले फेरि पनि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइलाई नै सापट्टि लिन्छु कि हामीले गर्न सकेनौँ, त्यसकारण नयाँ उदाएका हुन्, नयाँलाई संरक्षण गरौँ, नयाँहरूको लागि अभिभावक बनेर उनीहरूलाई अवसर दिन सक्नुपर्छ। यो निकै गम्भीर र अहिलेको परिस्थितिमा जनताले अपेक्षा गरेको विषय पनि हो यो निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलेको विषय। यो विषय बिझाउँछ नेपाली काङ्ग्रेसका नेताहरू र नेकपा एमालेका नेताहरूलाई बिझाउँछ, किनभने यी दुवै पार्टीका नेताहरूलाई रवि लामिछानेले गृहमन्त्रीको टेबलमा 25वटा भ्रष्टाचारका फाइलहरू मैले ल्याएको छु, राखेको छु, खोल्दैछु भन्दै थर्काउँदै गर्न थालेपछि सबैको मुटुमा ढ्याङ्ग्रो ठोकिएको थियो, सबै त्रसित मानसिकतामा हुनुहुन्थ्यो। त आज तपाईँहरू किनाराकृत भइरहेको अवस्था देखिन्छ। त देशभित्र जनताको मुखमा बुझो लगाएर, जनताको हातमा हत्कडी लगाएर तपाईँहरूले शासकीय भूमिकामा तपाईँहरूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। अहिले जुन सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक तपाईँहरूले दर्ता गराइसक्नु भएको छ र त्यसलाई पारित गराउन सफल हुनुभयो भने निश्चित रूपमा हामी जस्ता बोल्ने र लेख्ने मानिसहरूका हातमा हत्कडी लाग्लान्, मुखमा पट्टी लाग्लान्, तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको हातमा पट्टी लगाउन सक्नुहुने छैन तपाईँहरूले। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हातमा हत्कडी लगाउन सक्नुहुने छैन तपाईँहरूले। उनीहरू आक्रामक रूपमा आउनेछन् तपाईँहरूको विरुद्धमा। त्यसकारण समयमै गम्भीर बन्न, सचेत बन्न र सही गन्तव्य पहिल्याउन आवश्यक हुन्छ। नेपाली जनताको निम्ति शासन गर्ने वा कसको निम्ति? नेपाली जनताका मुखमा पट्टी लगाएर, नेपाली जनताका हातमा हत्कडी लगाएर कसको लागि शासन गर्नु नि हो? अहिलेको 21औं शताब्दीमा सञ्चार क्षेत्रमा जुन विकासको फड्कोको रूपमा देखा परेको छ सामाजिक सञ्जाल, यो सामाजिक सञ्जाल विश्वव्यापी रूपमा लोकप्रिय छ। नेपालमा पुराना चलन चल्तीमा रहेका सञ्चार माध्यमहरू अहिले अस्तित्व रक्षाको सङ्कटका बीच गुज्रिरहेका छन्, त्यो देखिएको कुरा हो। अति लोकप्रिय सञ्चार माध्यम बनिरहेका छन् सामाजिक सञ्जाल। सामाजिक सञ्जालले प्रत्येक नागरिकलाई सञ्चारकर्मी बनाइरहेको छ, प्रत्येक नागरिकलाई पत्रकार बनाइरहेको छ। सामाजिक सञ्जालले दुई दुई मिनटमा नयाँ नयाँ समाचारहरू सामाजिक सञ्जालमा आइरहेका छन्। यो सामाजिक सञ्जालमा आइरहेको जो सूचनाको बाढी छ, यो सूचनाको बाढीको रफ्तारलाई शासकको भूमिकामा बस्ने बेला तपाईँहरूले रोक्ने प्रयास गर्न सक्नुहुन्छ, रोक्न पनि सक्नुहोला, त्यो बेग्लै कुरा हो। तर भोलि विपक्षी भूमिकामा बस्नु पर्यो र सत्तामा अर्को शक्ति पुग्यो भने त्यति बेला यही सामाजिक सञ्जालको आवश्यकता बोध तपाईँहरूले पनि गर्नुपर्नेछ, किनभने तपाईँको आवाज त्यो बेला जनताका बीचमा पुर्याउने माध्यमको अभाव हुनेछ। सामाजिक सञ्जाललाई अहिले निषेध गर्दाखेरि। र आलोचित यति हुनुपर्नेछ कि त्यसको अहिले चर्चा गरी साध्य हुँदैन। केही समय अगाडि टिकटकलाई बन्द गरिएको थियो। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो शासनकालमा टिकटकलाई प्रतिबन्ध गर्दा बित्तिकै उहाँ कति आलोचित हुनुभयो। आखिर खुला छोड्नु पर्यो, टिकटकमाथिको प्रतिबन्ध खोल्नै पर्यो। त जनतामा कति ठुलो चोट परेको थियो र सरकारप्रति कति आक्रोशित बनेका थिए टिकटक प्रयोगकर्ताहरू, त्यसले पनि देखाएको थियो। जनतालाई एउटा मनोरञ्जनको साधन पनि बनिरहेको छ, आम्दानी गर्ने स्रोत पनि बनिरहेको छ टिकटक। टिकटक मात्र होइन, युट्युबहरूबाट पनि आम्दानी गर्ने आधार बनिरहेको छ जनतालाई। फेसबुकबाट पनि प्रयोगकर्ताहरूले आम्दानी गरिरहेका छन्, त्यसबाट देशलाई रेमिट्यान्स पनि प्राप्त भइरहेको छ। त्यो पनि विदेशी मुद्रा आर्जन गर्ने एउटा माध्यमको रूपमा आइरहेको छ। सामाजिक सञ्जालहरूलाई नियमन गर्ने नाममा प्रतिबन्ध लगाउने जो धृष्टता गरिएको छ, यसले गणतन्त्रको जग बलियो बनाउँदैन। आज राजाको लोकप्रियता बढ्नुको कारण के हो? गणतन्त्र आएकै 2 दशक बितिसक्दासम्म पनि यो गणतन्त्रलाई आफ्नो तन्त्रको रूपमा जनताले आत्मसात गर्न नसक्नुको कारण के हो? गम्भीरतापूर्वक आत्मसमीक्षाको जरुरी छ। राजनीतिक दलका नेताहरूले यो विषयमा गम्भीर बन्न सकिएन भने दुर्घटना जानकारी गराएर आउँदैन। तथापि अहिले जे घटनाक्रमहरू भइरहेका छन्, पूर्वराजा ज्ञानेन्द्र पटक पटक भारत भ्रमणमा गइरहेको दृश्य र अभियन्ता दुर्गा प्रसाईले नरेन्द्र मोदीलाई आफ्नो कार्यक्रममा बोलाउँदैछु, भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले बोलाउँदैछु, उहाँ आउँदै हुनुहुन्छ भनेर उद्घोष गर्नुबाट सङ्केत के भइरहेको छ? शेरबहादुरजी, केपी ओलीजी, प्रचण्डजी, तपाईँहरूले भारतका नरेन्द्र मोदीलाई बोलाउँदा पनि आएका छैनन्, तपाईँहरूलाई बोलाउन पनि छोडिसके नरेन्द्र मोदीले। तर हाक्का हाक्की दुर्गा प्रसाईले नरेन्द्र मोदीलाई म मेरो कार्यक्रममा उपस्थित गराउँदैछु भनेर घोषणा गरिसके। गम्भीर बन्नुहोस्। देश कता जाँदैछ, तपाईँहरूको राजनीति कता जाँदैछ, पछि पश्चाताप बाहेक अरू केही पनि हात लाग्ने छैन। बुद्धिको बिर्को खोल्नुहोस्, गम्भीर बन्नुहोस्, सङ्गठित बन्नुहोस्। जनताका आवश्यकताहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ, जनतालाई गणतन्त्र आफ्नो तन्त्र हो, यो लोकतन्त्र जनताकै तन्त्र हो भन्ने भावनाको सन्देश कसरी दिन सक्नुहुन्छ, त्यसतर्फ ध्यान पुर्याउनुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।